होइन। अनि ऊ आफै चाहिँ होइन,
हजुर।
पाकिस्तानी केटासँग चाहिँ त्यो मान्छेलाई नतानो सम्झना, एकदमै नराम्रो बोलिरहेको छ त्यसले। यो के अरे, ए प्लिज नतानु ल, मोडो मान्छेहरू नतानु ल है।
मैले ताने छैन।
अनि यो बहिनीले यो आफै आफूभन्दा 17 वर्ष जेठो पाकिस्तानी केटासँग लिभिङमा बसिरहेकी छ है, एउटा पिआरको लागि आफ्नो पढाइ सकेर आफूले चाहिँ डिप्लोमा गर्न गएको कि डिप्लोमा कोर्स सकेर होइन, यो बहिनी त्यसो गरेर कलेज पनि भनिदिन्छु बहिनी तिमीले पढेको है, आफूभन्दा 17 वर्ष केटोसँग चाहिँ होइन पाकिस्तानी केटासँग लिभिङमा बसेको छ। अनि यसको बोयफ्रेन्डले पठाएको म्यासेज ल हेर है, के भनेर पठाएको छ यहाँ हेर ल हेर्नुहोस्, म उहाँ हेर्नु त, यसको बोयफ्रेन्डले पठाएको म्यासेज यस्तो यस्तो कुराहरू भएको छ होइन। यो गलत कुरा भएको, यो पेजमा चाहिँ यो पेज चाहिँ बिक्री भएको कति पैसामा हो होइन। यो नानीलाई गलत देखाउन खोजेको, मलाई 2.5 करोड पैसा दिन्छु भनेको, CR7लाई भनेको, रूपालाई भनेको, तिमीलाई भनेको होइन। अब त चाहियो तपाईँहरूलाई प्रुफ चाहिएको होइन, मैले प्रुफ दिएँ त, यहाँभन्दा बढी कति दिने प्रुफ? अब अझै पनि प्रुफ चाहिने हो तपाईँहरूलाई? अझै पनि प्रमाण चाहिने हो? ल हेर्नुहोस्, तपाईँहरूलाई यहाँभन्दा बढी प्रमाण कति चाहियो? क्यानाडामा मान्छेहरू त सुतेका होलान् कतिपय होइन, तपाईँहरूले सुन्ने मान्छेहरूले तपाईँहरूको त्यो पेजबाट चाहिँ होइन, त्यो पेजकै मान्छेले होइन, तिमीहरू त मलाई फलो पनि गरेका छौ, मलाई मुख पनि छाडेका छौ होइन।
अनि त्यो बहिनी कहाँ त अहिले क्यानाडाको बहिनी?
त्यो एउटा बहिनी, कुन चाहिँ बहिनी भन त?
क्यानाडाको त्यही अस्ति हामीलाई त्यो उ गरे बहिनी।
हामीले सपोर्ट गरे बहिनी,
अँ।
हामीले सपोर्ट गरे बहिनी अहिले सुरक्षित छ, राम्रो ठाउँमा छ। त्यहाँबाट राति मध्यराति यहाँबाट निकालियो, निकाल्ने बेलामा चाहिँ पुलिसको सहयोगबाट चाहिँ कुनै ठाउँमा लगेर सुरक्षित ठाउँमा पुलिसले राखिदियो। अहिले राम्रो सुरक्षित ठाउँमा छ बहिनी होइन, सुरक्षित ठाउँमा छ होइन। अनि त्यहाँबाट यो बहिनीले चाहिँ ब्याक टु ब्याक त्यो त्यहाँ चाहिँ अब कतिजना लागेका छन् कि 100वटाभन्दा बढी पोस्ट आइसक्यो अरे होइन। मैले त हेरेको पनि छैन मैले होइन, मैले पोस्ट गरेको चिजलाई चाहिँ त्यहाँनिर चाहिँ एप्रुभ गरिएन।
उम्।
त्यो बहिनीले पोस्ट गर्दाखेरि, बहिनीले पोस्ट गर्न खोज्दाखेरि यस्तो यी मेसेजहरू आयो होइन, यी यस्तो कुराहरू भयो होइन। तिमीहरू मैले त कुरा काटेकन सत्य कुरा बाहिर लिएर आएको क्या। ऊ यही हो त दिदी, हेर्नु न, यही हो पैसा मागेको बहिनी। As I already told we charge for the post है भनेर भनेको छ। हेर्नु त, राम्रो पे गर्छौ भने एप्रुभ हुन्छ, नत्र सरी होइन। अनि ल त्यसो भनिरहेको छ त्यहाँ,
ए अँ त नि।
यी माथि लेखिरहेको छ त।
के भएको आजभोलि?
एकदमै मैले त भने होइन, हाम्रोमा त क्यानाडा प्लिज है, यहाँ अस्ट्रेलियामै हुने मान्छेहरूबाट यस्तो कहीँ पनि छैन। यो नै यहाँ अस्ट्रेलियामा हुने मान्छेहरू छैनन् क्या यस्तो। यहाँ अलिकति दिमाग भएका, अलिकति पढेका आइपुगेका छन् होइन। जुन यहाँ त तपाईँको आइडी चलाउने, तपाईँको एउटा पेज चलाउने मान्छेले चाहिँ 37,000को चाहिँ त्यो 37,000 37,500 कि कतिको चाहिँ तपाईँको चाहिँ त्यो ऊ होइन र, के अरे नाम पनि बिर्सेँ, के अरे ओनर होइन त्यो ओनरले त्यस्तो कुरा गर्ने हो? यस्तो कुरा गर्न मिल्छ? कोही गाह्रो अप्ठ्यारोमा परे कसैलाई भोलि दिन कोठा चाहिएला, म यहाँबाट सरौँला भनेर भनौँला, अनि त्यति भनेपछि चाहिँ अन्त तिनीहरूले चाहिँ अनि पैसा लिने।
होइन, अप्ठ्यारो समयमा त शत्रुले पनि कठै भन्छ, त्यस्तो गर्नु हुँदैन।
यो सम्झना, यो त अप्ठ्यारो समय हो जिन्दगीको सबैभन्दा।
अनि हो,
यो नानी जन्मिकन चाहिँ सबैभन्दा गाह्रो परिस्थिति गुज्रेर आएको होइन।
मान्छेको अप्ठ्यारो समयमा त कहिले पनि ब्याक बाइट गर्नु हुँदैन, कहिले नै गर्नु हुँदैन। त्यो के अरे त्यही माथि आफूले अलि नसक्ने छ भने सके साथ दिने हो, नसके धेरै पेन दिने पनि होइन। अनि बहिनी, अनि होइन बहिनी त ऊ मैले उ गरेको छु, देखाएको छु। मलाई खासै यो केस त त्यति त्यति थाहा छैन, किनभने यो केसको बेलामा मेरो मम्मीको अपरेसन परेको थियो, एकदम प्रेसरमा थिएँ म, बुझ्नै नपाएको मैले यो कुराहरू। मलाई एक्कासी त्यो पैसाको ऊ चाहिँ आयो, मलाई चाहिँ पैसा हालिदिन्छु दिन्छु भन्ने तरिकाको म्यासेजहरू चाहिँ म त लिन्न दाइ, इमानै त बेच, अनि इमानै त के बेच्नु है जिन्दगीमा, बल्ल बल्ल कमाएको भनेको यही इज्जत हो, यही इमानै बेचेर त के भनेर भोलि मान्छेले देख्दा भोलि पैसामा बिक्यो भने त भोलि पर्सि हामी जयनारी भइहाल्यो नि।
लिनु पर्थ्यो नि पैसा त। तिमी पनि कस्तो मान्छे, झ्याम्मै पैसा लिएर म भनिहाल्थेँ नि त। अनि यसरी पैसा दिएको हामीसँग पैसा आयो।
भोलि पर्सि जयनारी जस्तो भइहाल्यो नि, डिल गर्दै हिँड्दै गर्ने। आफ्नो बोली जहिले पनि आफ्नो बोली चाहिँ एक ढिक्क हुनुपर्छ, एक मन एक चित्तको भन्छन् नि। कस्तो मेन्सन भयो यहाँ, व्हाइट देखियो, म्यासेजै देख्न पाइएन नि। दाइ यो हटाइदिनु त,
एकछिन है।
के को डिल होइन, डिल गर्दै हिँड्ने खालको बोली गर्न हुँदैन भने।
होइन, मैले त खाएको भए यिनीहरूले त मलाई त बाजा पिटिहाल्थे, मेरो उ गरिहाल्थे सम्झना होइन।
गर्दै
यो चाहिँ कस्तो भन्छौ भनेदेखि एकछिन ल, यिनीहरू मैले खाएको भए त यिनीहरूले त बाजा बजाइहाल्थे होइन। मैले एक्लै खाएको भए त मैले कुरा निकालेर मैले खाएँ भने त रमेशले पैसा खाइयो भनेर चौतर्फी यिनीहरूको अब यत्रो यत्रो सञ्जाल रहेछ यिनीहरूको होइन। अनि यिनीहरू सञ्जालले निकाल्दै तिमीले चाहिँ खाने बित्तिकै तिम्रो अकाउन्टमा आउने दाइ मलाई यति पैसा आयो भनेर मैले भने भए त ल हामीलाई चाहिँ यसरी पैसा खुवाउनको लागि यसरी पैसा पनि आयो भन्न पायो भए त अझ यिनीहरूको त पैसा पठाउने मान्छे पनि थाहा हुन्थ्यो नि त, अनि को रहेछ भनेर पैसा पठाउने मान्छे पनि थाहा हुन्थ्यो नि त। देख्नुभयो? अब यहाँभन्दा कति प्रमाण दिनु तपाईँहरूलाई, के चाहियो प्रमाण तपाईँहरूलाई?
यो पख्नु है, यो कहाँ यसलाई म्युट हानिदिएको
म्युट न, मैले त हानेकै छैन यहाँ, मैले म्युटै हानेको छैन, ब्लक पनि हानेको छैन।
के हो यो यसको नाम? तेरो छ नि भाइ पख, तँलाई मैले कस्तो ठोक्छु पख भाइ। मेरो नजरमा परेपछि पानी मुनि पनि छोड्दिनँ नि भाइ म।
सम्झना अघि एउटा बहिनीले एउटा
बोलिस् त धेरै बोलिस् भाइ, साले तेरो घरको आइमै, तेरो घरको आमालाई भन् मुला त्यो गएर। त के सोचेको छस् भाइ? अहिले यहाँ नम्रो बोलेको त यहाँ बिरामी भएर बसेको छु, त्यही भएर नबोलेको। नभए तेरो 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 बाउको के जस्तो अरे, त के जाति जस्तो रहेछस् आइमै अरे, तेरो आमालाई भन् मुला गएर, तेरै आमा हो भाइ।
होइन, आइमै पहिला त्यसको आमा नि आइमै नै हो नि, आइमैबाट जन्मेको होइन त।
मलाई कुत्ता बढी बोल्दो रहेछस् मुर्दार, तेरो जस्तो त्यो बोली हेर्न, त्यसको बायोमा हेर्न, थु तँ जस्तो कुकुरलाई त खुट्टा राखेर हिँड्छु भाइ म, बुझिस्? इमान बेचेको छैन मुला, तँ जस्तो घटिया भएर नि हिँडेको छैन, तँ जस्तो घटिया भएर हिँडेको छैन, बुझिस्? कहाँबाट जन्मिस् भाइ तँ? कि बतासे होस्, बतासे हो यस्तो बोली।
हेलो रमेश ब्रदर, नमस्ते।
हामी जस्तो मान्छेको अगाडि आएर बोल्ने त तेरो त, तेरो त बोली त छोडिदे के भाइ, पैसा कमाइस् होला, इज्जत कमा के भाइ, पहिला इज्जत कमा, इज्जत इज्जत,
कति पो फेक अकाउन्ट बनाएर आएका यिनीहरू यार। यो बहिनीलाई त बाहिर
इज्जत पो कमाएर आइज एरीमा मुला तँलाई ब्लग हाने छैन। हेर यसको बायो हेर न, यसको बायो हेर, थु तेरो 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 तेरो
ए हजुर म तपाईँहरूलाई
मान्छे फेला नपरेको होस् भाइ, बतासे होस् क्या हो के अरे होइन, बतासे होस् क्या अरे। अब त कहाँबाट यसको रियल, ए यसको मैले आइडी मैले स्क्रिनसट गरेर यसको एउटा दुइटा भिडियो फेभरेट गरेर नै राखिसकेको छु मैले।
रियल हो गरिमा तिमीसँग मेरो नम्बर छ, त्यसको अकाउन्ट स्क्रिनसट हानेर मलाई पठाउ, स्क्रिनसट हानेर पठाउ त गरिमा मलाई।
गइस् नि त, सकिस् नि भाइ, अब सकिस् नि, निस्किन लाग्यो। ल बाबु ल, अब यो सकियो नि दाइ, अब यो मेरो हातबाट सकियो।
अघि त्यो एउटा सम्झना होइन, यसो ओठ थिच्दाखेरि पनि आमाको खाएको दुध त्यो के अरे ओठैबाट आउला जस्तो छ क्या, रगत नआइकन आमाको दुध बाहिर आउला जस्तो छ क्या होइन।
म मेन्सन गर्छु है मैले कसलाई भनेको
अनि त्यस्तो बहिनीले आएर आमामामामा त्यो एउटा त्यो मैले अघि त्यो समीक्षा बस्याल बहिनीको चाहिँ होइन, समीक्षा बस्याल बहिनीको मान्छे रहेछ त्यो होइन। के को डाका रहेछ त हेरौँ त। हेर भाइ बहिनीहरू, म तिमीहरू पनि बाहिर छौ होइन, तिमीहरू लागेका छौ। ए
के हो यो भनेको के नाम के हो के यो, पढ्न उच्चारण गर्न नजानेको मैले। हेर्नु त दाइ,
खातेहरूको नामै अब त्यो के के राखेर आउन्, के के राखेर आउन् सम्झ।
ओरिजिनल हो यो, यो ओरिजिनल हो दाइ। अब यसको कथा सकियो नि, अब मेरै हातबाट सकियो नि यसको कथा। म चिन्छु भने ल मलाई यो को हो भनेर भन त, यो सकियो के यो, यसले मुख छाडो के यहाँनिर आएर।
ए यो मान्छेलाई चिन्छ अरे नानीले, जसले चिन्नुपर्ने हो त्यो मान्छेले चिनेपछि भइहाल्यो। मलाई मेसेज पठाउ त नानी, यो जसले चिन्नुपर्ने हो ओ नानी
ल बहिनी मलाई नि पठाउ ल, आज त मैले मलाई पनि पठाउ भन्छु ल, ल मलाई नि पठाउ बहिनी।
ल त।
सकिस् भाइ, अब तेरो कथा सकियो, पहिलो रोस्ट अब तँलाई हाने मैले।
यो मान्छे क्यानाडामै छ हो,
अब यहाँ आएर
यो क्यानाडामै छ हो।
म्यासेज पठाइदिएँ, ए तेरीमा मुला म्यासेज पठाइ के गर्छ, साम दाम दण्ड भेद सब लगा ल, ल सब लगा।
कुकुर।
र सम्झना अर्को कुरा यिनीहरूलाई पहिल्यै भन्छु म, तिमीहरूको
सबले मेन्सन हानेर ठोक त यसलाई, सबले मेन्सन हानेर ठोक त। खाले कुकुर त जस्तो दिदीबहिनी नै बिगारेर हिँड्ने खाले मान्छे होइन नि भाइ हामी। के सोचेको छस् बे? यो त के सोचेको हौ यसले आफूले आफूलाई?
मलाई अर्को अकाउन्टबाट यसको अकाउन्ट हेर्नु, अर्को फोनबाट हेर्न मन लाग्यो।
के सोचेको भाइ तैँले आफूले आफूलाई? म यो तँ जस्ता त खुट्टा, तँ जस्तालाई त लात मुखा कुच्याएर हिँड्न सक्ने हुती भएको मान्छे छ बहिनी। भाइ होस् कि हुन त कमेन्ट बहिनी जस्तो, यसो हेर्दा भाइ जस्तो।
सम्झना हेर त अघि के यस्तो यस्तो के सम्झना अघि के एउटा बहिनी के है
तिम्रो कुरा सुनेर म फेमस हुन्छु। अब फेमस त हुने भइहालिस् नि, अब गान्ठै मचाएर गएछ होला के अरे विदेशतिर, अनि नेपाल फर्किन सम्झिने होला।
सम्झना यहाँ हेर त यस्तो बहिनीले के सम्झना, यस्तो बहिनीले के यस्तो यो कलिलो
दाइ हो त्यो मोबाइलबाट यसको अनुहार देखाइदिन्न यस्तो बेला,
है अब खाते मर्दारको अब
देखाइहाल्नु, भाइरल गरिदिउँ भाइ बिचरामा मुख छाडेर भाइरल हुन्छु भनेर आएको थियो भाइलाई। ल ल ल ल ल सबले फलो गरेर त यो भाइलाई फलोइङको टपमा लगेर राखिदिन्छु मैले।
एकछिन सम्झनाले
ल
डुबायो सम्झनाले एकछिन है।
ल ल माथि आएर बोल्न सक, हिम्मत भएको भए मर्दको छोरो होस्, छातीमा रहन्छ नि। आइज ल, आइज ल आइज, मुख छाडे पनि तँलाई म्युट हान्न सक्ने हुती छ मलाई।
माथि आइज भाइ, माथि आइज, माथि आइज ल,
ल आइज, आइज माथि आइज।
आइज भाइ आइज।
त अलिक गलत ठाउँमा आइस भाइ, सम्झनासँग बोलेको होस् त। ल आइज ओए मुला,
ए कमेन्टै गर्न मिल्दैन रे, अफ छ अरे त्यसको। बहिनीहरू पनि कडा छ यार।
ओए मुला माथि आइज त।
आइया
भर्खर भात खाएको तागत आइरहेको कि घिउसित खाएको भात।
म यसको म अकाउन्ट हेर्नु पऱ्यो कि। ए भाइ एकचोटि मेसेज गर्दा त
आइज, आज त मम्मी नि हुन्न, जति चिच्याइ हुन्छ। ल आइज।
भाइ, आइज त एकचोटि, तपाईँ माथि यहाँ मेसेज गर्दा भाइ तेरो अकाउन्ट हेर्नु पऱ्यो मलाई।
कहाँ गइस् बे
अर्को फोनबाट
तँ नामर्दो होस् यार भाइ यार, त यार तल बसेर भुक्ने यार, मर्दको छोरो त माथि आएर छाती फुलाएर बोल्न सक्छ।
माथि आइज भाइ एकचोटि एउटा मेसेज गर्दा।
आइज, मुख छाडे पनि तेरो मुख छाडाइ सुन्छु मैले। ल आइज,
मुर्दार गइहाल्यो क्यार।
कहाँ जाने, यहीँ तल भुकिरहेको छ गिद्ध।
यहाँ म मेसेज हेर्दैछु कि त्यसको।
ल हेर, बाजेर बाजेको होइन कि यसलाई माथि बोलाएर।